वडा अध्यक्ष लगायत चाहिँ मेयर साहब लगायत चाहिँ सबै वक्ताहरूले बोल्नुभएको छ। मैले त्यो कुराहरू उहाँहरूलाई मुरी धन्यवाद पनि दिनुपर्छ। उहाँहरूले दिएको विकास निर्माण कुराहरूमा उहाँहरू जति म लागेको छैन, यो जिल्लाको मेयर लगायत चाहिँ वडा अध्यक्षहरू, वडा अध्यक्षहरू धेरै बोल्नुभयो। त्यस क्रममा विकास निर्माण कुरामा सबैले ध्यान दिनुपर्छ। थोपा थोपा भयो भने निश्चित विकास हुन्छ। एकजना व्यक्तिले गर्यो भने त्यो पुग्छ सम्भव। यो स्कुलको अवस्था देख्दा मलाई खुसी पनि लागेको छु। हिजोको अवस्था त छैन, यहाँ रुख नै छ, यसलाई चौर बनाउन सकिएको छ। यसलाई विकास निर्माण गर्नलाई एउटा प्रत्येकले कोदाली र बोकेर हिँड्यो भने, खुट्टा बोक्न सक्यो भने निश्चित यसलाई चौर बनाएर एउटा खेलकुद मैदानको लागि एउटा सिर्जना गर्न सक्ने हिम्मत साथ लाग्नुपर्छ। हाम्रो संस्थाले निरन्तर विकास सङ्घ नेपालले कुनै हालतमा कुनै मुठीभर कुनै अवस्थामा सहयोग गर्ने कुरामा कन्जुस हुँदैन र विदेशीसँग साँठगाँठ गरी विदेशीसँग साँठगाँठ गरेर यो स्कुलको लागि के गर्नुपर्छ। निरन्तर विकास सङ्घ नेपाल मात्र होइन, विदेशीले निरन्तर विकास सङ्घ मार्फत काम हुन्छ। यहाँ गर्नुपर्ने के छ भने एउटा मैले देखेको भवन मात्र होइन, खेलकुद मैदानको अवस्था देखेँ। खेलकुद मैदान अवस्था भयो भने यहाँ एउटा विकास, एउटा राष्ट्रिय खेलाडीहरू जन्मिन्छ भन्ने मलाई विश्वास लाग्छ। त्यस कारणले यसलाई खानेपानीको कुरा गर्नुभयो, वडा अध्यक्षज्यूले खानेपानीका 1 करोड खर्च गरेर ल्याउनु भयो भन्छ, तर व्यवस्थित छ छैन उहाँलाई पनि थाहा छ, मलाई थाहा छैन त्यो कुरा। बिजुलीको कुरा गर्नुभयो, मुद्दा सुधारको कुराहरू पनि गर्नुभयो। उहाँले धेरै त्याग तपस्या गरेको, उहाँलाई मेरो व्यक्तिगत तर्कबाट, निरन्तर विकास सङ्घ नेपालको तर्कबाट उहाँलाई मुरी मुरी धन्यवाद म दिन चाहन्छु। उहाँले गरेको कर्तव्य कुरा, उहाँको मेहनत पसिनालाई कसैले पनि बिर्सिनु हुँदैन। गर्ने मान्छेलाई जस दिनुपर्छ, काम गर्ने कालो मकै खाने भालो नहोस् भन्ने म चाहन्छु। त्यसकारण उहाँहरूले पूर्व मेयर हिसाबले धेरै यो बाटोहरू खोल्नुभएछ। मलाई दुई चारवटा कुरा पनि गरौँ। यो बाटो सबै उहाँले खोल्नुभएको थियो, यो मैले गरेको उहाँ सबै मैले 5 वर्षमा प्रत्येक बस्ती बस्तीमा बाटो पुऱ्याएको छु भनेर भन्नुभयो उहाँले। अनि त्यसपछि आएर वडा कार्यालयमाहरू सबै मैले बनाएँ भनेर भन्नुभयो। मलाई उहाँबाट केही कुरा सुन्दा म ज्यादै खुसी र प्रभावित भएँ। तर मलाई यो एउटा मात्रै कस्तो लाग्यो भने, अलिकति कस्तो लाग्यो भने, अनुशासितको कुरा गर्दा मान्छे दुःख लाग्छ। हरेक कुरामा अनुशासित छैन हाम्रो नेपालीहरू। वास्तविक अनुशासित कसरी भएन भने कार्यक्रम सरकारको भाषणहरू सुन्दैन, आफू बोल्छन्, हिँड्छन्, त्यो प्रवृत्ति कहिले विकास हुँदैन। अरूको पनि सुन्नुपर्छ, अरूले के भन्छ कस्तो भन्छ भन्ने त्यो एउटा दृष्टिकोणहरू कुरा। मैले किन यो कुरा भनेको भने सबै साथीहरूको यो अहिले जनआन्दोलनमा यो बेलामा माओवादीहरूले गरेको गतिविधि आज कति दुःख पाएछ, उहाँ गोली जस्ता मान्छेलाई गोली लागेको छ, मलाई दुःख लागेको छ। उहाँको गोली लागेको देख्दा, उहाँको एउटा त्याग तपस्या गर्दा उहाँले एउटा उहाँको परिवार मात्र होइन, उहाँ मात्र होइन, उहाँको परिवारको आँखा पनि उम्रमा छैन आँखा, त्यस्तो दुःख गर्नु भएको छ एउटा राष्ट्रको लागि, एउटा जनताको लागि त्यस्तो मेहनत र पसिना बगाउनु भएछ। उहाँलाई मैले किनभने उहाँ एउटा राष्ट्रको लागि उहाँले बलिदानको लागि गर्नुभएको, उहाँको व्यक्तिगत स्वार्थको लागि केही गर्नुभएको होइन। उहाँले राष्ट्रको लागि लडेको, एउटा सेनासँग लडेको, नेपाल सरकारको र एउटा माओवादीको सेनाको एउटा फाइट भएर त्यो भएको नत्र हुँदैन थियो। तर उहाँले आफ्नो व्यक्तिगत हुने हो भने त उहाँ धेरै माथि पुग्थ्यो। तर उहाँको आफ्नो लागि मलाई एउटा अस्ति मात्र मैले पनि उहाँसँग सल्लाह गर्दा उहाँको हातको अवस्था, उहाँको श्रीमतीको त्यो आँखामा एउटा आँखै छैन गोलीले गर्दा, त्यस्तो कुराहरू पनि मलाई दुःख लाग्छ। यस्तो नहोस्, यस्तो घटनाहरू नहोस्, कसैले कसैलाई मारपिट नगरौँ, देशमा शान्ति सुरक्षा कायम गरौँ, के गरौँ भन्ने चाहिँ एउटा भावना साथ अगाडि
दुईजना लगायत जिल्ला स्तरका नेताहरू, वडा अध्यक्षवर्गहरू लगायत तमाम बुद्धिजीवीहरू, मानवाधिकारवादीहरू लगायत पत्रकार बन्धुहरू लगायत बुवा आमाहरू र भाइ बहिनीहरू, हस् धन्यवाद। त्यसको लागि मैले के भन्नु खोजेको भने वास्तविक कुरा त्यो मैले वास्तविक कुरा के छ भने मलाई यो ठाउँमा आउँदो पाउँदा।